ए कति ठुलो ल के जस्तो त। हेलो एभ्रिवान, सम्पूर्णलाई झर्दै नमस्ते। One second, welcome back to my new video plus and welcome back to my channel. By the title तपाईँहरूले डेफिनेटली थाहा पाइसक्नु भएको छ होला आजको भिडियो चाहिँ के को बारेमा हो भनेर। एन्ड तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि आज खुसी पनि छु यो भ्लग सुरु गर्न पाउनुमा। मेसेज आयो। अनि भर्खरै भने होइन, टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो, मेरो थम्बनेल हेरेर, मेरो हाइलाइटहरू हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो चाहिँ के को बारेमा हो भनेर। तर पनि को चाहिँलाई हो भन्नेमा तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला। त्यो कुरा चाहिँ म अहिले भन्दै भन्दिनँ, यो तपाईँहरूप्रति छोड्नेछु। तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ आखिर कसलाई हो त यो बुके भनेर। म चाहिँ अहिले चाहिँ बेलुकाको 8 बजेको छ, बुके लिनको लागि म जाँदैछु। अनि मलाई चाहिँ मेरो लागि चाहिँ बुके बनाइदिनु भएको छ हाम्रो आसमाजीले। ऊ चाहिँ मेरो साथी नै हो भनौँ, हामी स्कुलमेट हौँ। अनि उसले अहिले स्टार्ट गर्दैछ कि उसको त्यो बिजनेसहरू, बुकेको बिजनेसहरू। अनि let's support हर भन्ने टाइपले नि मैले उसँग अर्डर गरेको थिएँ यो बुके। अनि मैले भिडियो नि पाइसकेको छु, मलाई राम्रो लागेको थियो। हेरौँ अब हातमा पर्दा चाहिँ कस्तो हुनेछ भनेर त्यो बुके नि। अहिले चाहिँ अब उसले नै पुऱ्याउन आउँछु त भनिराखेको थियो, तर पनि बाटो अप्ठ्यारो छ कि घरतिरको, त्यही भएर म आफै जानेछु। अनि तपाईँहरूले यो कुरा थाहा पाउनको लागि चाहिँ मेन कुरा चाहिँ तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गर्नुपर्ने हुनेछ। अनि फेसबुकमा, टिकटकमा म प्रायः जसो मेरो अपडेट चाहिँ केमा आउँछ भने इन्स्टाग्राममा अनि टिकटकमा। तपाईँहरूले त्यही भएर मलाई टिकटकमा र इन्स्टाग्राममा फलो गर्नु। युट्युबमा केही देख्नु भएन भने चाहिँ तपाईँहरूले मेरो न्यू कुराहरू चाहिँ टिकटक र इन्स्टाग्राममा देख्नुहुनेछ। मेरो इन्स्टाग्राममा स्टोरी आउनेछ अनि टिकटकमा टिकटक भिडियो आउनेछ। अनि यो खास बुके कसलाई भनेर तपाईँहरूले जान्न चाहनुहुन्छ भने इन्स्टाग्राममा हेर्नुहोला। सायद मेरो यो भिडियो आइन्जेलसम्म चाहिँ मेरो त्यो इन्स्टाग्रामको स्टोरी सिस्टोरी सबै उड्नेछ। अनि के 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 सबै उड्ने छ होला। तर पनि हेर्नु न, चेकआउट गर्नु। अझै पनि म चाहिँ यो बुके कसको लागि हो भनेर चाहिँ भन्दिनँ। जस्ट अहिले चाहिँ म तपाईँहरूलाई मेरो मनी बुके, म फर्स्ट टाइम मनी बुके छुन लागेको, अनि त्यो हेर लिन जाऊँ होला अहिले चाहिँ। सो साथीहरू, let's move. अनि के भन्छ अरे, सबैजनाले आशीर्वाद दिइदिनु होला उहाँजीलाई। धन्यवाद। सो साथीहरू, अहिले चाहिँ हामी जान लागेको।
झर्छ त्यहाँ माथि।
यहाँबाट चाहिँ हामीलाई 15 मिनट जति लाग्छ कि हिँडेर जानलाई त्यहाँ चाहिँ। अनि यहाँ छ मेरो बहिनीहरू, हेलो सपोर्टिभ बहिनीहरू, हेलो।
हेलो।
अनि आज चाहिँ हामीले साथीहरू थ्रिफ्टको भिडियो बनाएको थियौँ थुप्रै पछि कि थुप्रै पछि, कति धेरै थियो नि त मलाई बनाउनको लागि बाँकी। अनि मलाई सपोर्ट गर्ने बहिनीहरू चाहिँ यहाँ छ, यिनीहरू मलाई आज हेल्प गरे, यति धेरै हेल्प गरे कि कसम चाहिँ म एक्लै भएको भए मैले त्यो बनाउनै सक्थिनँ कि, मैले बनाउँदा नि बनाउँथिनँ होला कि। म त्यस्तोसम्म अल्छी छु, अल्छी भइसकेको छु
एकदम अल्छीको महा अवार्ड चाहिँ यसलाई दिनै पर्छ त्यो त।
ल है साथीहरू, के भन्छ अरे, तपाईँहरूले मेरो सिब्लिङ्स थ्रिफ्ट आइडी पनि चेकआउट गर्न सक्नुहुन्छ, इन्स्टाग्राम आइडी प्लस टिकटक आइडीमा हेर्न सक्नुहुन्छ। मैले चाहिँ नयाँ नयाँ भिडियोहरू हालेको छु। अनि
त्यसपछि मोडल म छु नि, फेरि हेरिदिनु होला।
तर अनि कपडा कस्तो छ भन्ने कान्छी, थ्रिफ्टको भए पनि,
दामी।
थ्रिफ्टको भए पनि कुनै कुनै कपडा चाहिँ
मलाई त एकदम राम्रो देखेको थियो, हजुरहरूलाई नि अवश्य राम्रो देखिन्छ होला, प्लिज है।
बेच्न माया लाग्ने टाइपको नि छ। अनि कस्तो भने जति बेला थुपारी थुपारी पनि यो माया लाखा त्यो माया लाखा भन्दा भन्दा यति धेरै भण्डार भइसकेको थियो कि मसँग चाहिँ घरमै नअटाउने टाइपले, त्यही भएर मैले चाहिँ सबै त्यसरी थ्रिफ्टमा हालिदिएको छु, हेर्न सक्नुहुन्छ। अझै चाहिँ अहिले कुर्ताको पार्ट मात्रै हालेको छु, अब वान पिसको पार्ट चाहिँ दामी दामी आउनेवाला छ। सो अहिले चाहिँ जाम होला साथीहरू।
बाटो पनि देखाइदिएन एकचोटि।
बाटो यस्तो हो, ए के पनि देखाएन कि, हौ मलाई त केही पनि देखाएन कि, यत्रो बोल्यो बोल्यो र भाइ भिडियो गराउन मिल्छ किन गरौँ होला।
ल है त, ल है त, ल। ल है, गर्ने कि नगर्ने?
आइपुग्यौँ साथीहरू, thank you.
लिनुहोस्। Welcome, तिमीलाई पनि thank you.
ल के भन नि त मेरो भ्युवर्सलाई, दमौलीको मान्छेले के भन्न चाहन्छ?
के भन्नु, हजुरहरूलाई नि यस्तै बुके चाहिएमा मलाई सम्पर्क गर्नु होला।
अनि उस भन्नु न, लिङ्क भनिदेऊ न।
आसमा क्रिएसन छ टिकटकमा पनि इन्स्टामा पनि, लाइक फलो गरिदिनु होला र शोभाको आइडीलाई पनि लाइक फलो सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
ल thank you है।
भयो।
तिमीले नि यसो हाल्यो भने मेन्सनहरू गर न है मेरो आइडीहरूलाई।
हुन्छ ल, मैले उसमा गर्छु, युट्युबमा भनिदिन्छु
हुन्छ।
भयो।
म।
ल।
हस्, bye bye.
Bye bye, thank you. केही त बाँकी छैन नि है मेरो अरू?
छैन छैन।
हो ल ल, thank you.
ल ल गएँ है।
ल हुन्छ, यहाँसम्म आएको भाइ बिचरा।
भयो।
सो साथीहरू, मैले मेरो सामान पाइसकेको छु। अनि यो चाहिँ घर गएर देखाउँछु ल म तपाईँहरूलाई सबै कुरा चाहिँ। अनि अहिले चाहिँ घरतिरै जाऊँ होला। हामीलाई चाहिँ आधा बाटोसम्म उहाँ नै आइदिनु भयो, त्यसको लागि thank you so much. अहिले चाहिँ जाऊँ होला यसरी।
घरतिर जाऊँ है।
तर म कस्तो खुसी छु नि त यो बुके। तर घरै गएर हेरौँ मलाई कस्तो हेर्न मन लागिसक्यो। के साह्रो ठुलो हो र कार्टुन, कार्टुन कति ठुलो हो साथीहरू, तपाईँहरू नि हेरौँ हेरौँ जस्तो भयो होला है।
वा, मलाई नि हेर्नु मन लागिसक्यो।
जाऊँ घरै गएर हेरौँ।
बह बह।
नकाट्नु है, नकाटिकन हेर्नु फेरि यसो यसो गरेर त्यो के त्यो पुरै हेर्नको लागि यसरी यसरी काट्छ नि मान्छेले, त्यस्तै गऱ्यो होला, नगर्नु है प्लिज। फाइनल्ली साथीहरू घर आइपुगेँ। अब बोक्न चाहिँ गरुङको गरुङकै हुँदो रहेछ, गाह्रै हुँदो रहेछ, एकदमै गाह्रो। अब म सबैलाई देखाउँछु ल, सबलाई। यो देखिए
अह।
दिदी के गरेहास्? तल आइज न एकचोटि, म सबैलाई देखाउँछु ल। ए यहाँ आइज न एकचोटि, हेर्ने के कान्छी हेर फर्केर। हाम्रो कान्छीलाई चाहिँ डेङ्गु लागेको छ साथीहरू, बिरामी भइरहेछ। अब त
म पङ्खा लगाएको कि
गर्नु भयो।
सबैलाई भर्खर गर्नु, सबैलाई देखाउँछु ल।
हिँडेर
टाढा टाढा
कत्रो डब्बा त नि।
दिदी तिम्रै लागि हो कि यो? होइन।
टाढा।
कान्छी यता हेर।
ए कति ठुलो हो।
ठुलो हो के जस्तो त। वा, उल्टो भयो, उल्टो भयो।
500,
नहाँस, 500को भन्यो, 500को भनेर हाँस यहाँ साथीहरू, यहाँ कति धेरै पैसा आयो त्यहीँ
झन् 500 भएकोमा त 100 100को।
हो। This is the final bouquet. अनि यसको आकार चाहिँ पानको पात हो है साथीहरू।
तर अलिकति आकारमा भएर चाहिँ के गोलै बनाएको
तर
तर राम्रो हो नि है।
भने गोलै बनाएको भने ठिकै हुन्थ्यो।
साथीहरू अब यो बुके कसको लागि, कसको लागि भन्ने क्वेसन मार्कमा हुनेछ यो चाहिँ। हा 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 हा, मलाई कस्तो मन परिरहेको छ कि। लिन्छस् एकचोटि?
लिन लिन।
आइज उसले लिनु के यो पनि राम्रो लागेको। अनि त्यही हो साथीहरू, अघि मलाई छोड्न आएको थियो नि त आसमा। यदि तपाईँहरू यस्तै बुके चाहनुहुन्छ भने हाम्रै दमौली एरियामा पाउँछ है। यो चाहिँ दमौली एरिया अल ओभर चाहिँ उसमा के अरे डेलिभरी गरिरहेको छ आसमाले चाहिँ। सो तपाईँहरू यस्तै बुकेको खोजीमा हुनुहुन्छ भने क्रिएसन आसमालाई मेसेज गर्न सक्नुहुन्छ। म यो त्यसको लिङ्क राखिदिन्छु अनि डिस्क्रिप्सनमा, तपाईँहरू उहाँ गएर मेसेज गर्न सक्नुहुन्छ। अनि मेरो नाम लिनुहोस् ल, त्यो अर्डर गर्ने बेलामा चाहिँ म शोभा दिदीको भ्लगबाट आएको भनेर भन्नुहोस् ल साथीहरू। अनि त्यसरी त्यसरी प्लस पनि हुन्छ नि त। सो यही हो फाइनल बुके। अब चाहिँ के गरौँ होला, के राखौँ है अब चाहिँ राखौँ होला।
अब चाहिँ ह्याप्पी बर्थडे मनाऊ है।
अब बर्थडे मना। अनि कस्तो हुन्छ नि मान्छेहरूले चाहिँ कस्तो चाँडै,
गरिदिउँ, देखाइदिउँ।
मान्छेहरूले कस्तो चाँडै पज गरेर गनिसक्नुहुन्छ क्या। अब यो मैले भनिराख्नै पर्दैन क्या, यहाँ कति छ पैसा भनेर भन्नै पर्दैन कि, पज गरेर गन्न थालिसक्यो क्या मान्छेहरूले। ठिक छ, गेस गर।
गेस गरौँ 10,000।
उसले नै गरिसक्यो कि मलाई थाहा।
गर्ने होइन कसम, मैले यसो गेस गरेको
ल ठिक छ साथीहरू, ओके अहिलेको लागि बाई बाई।
बाई।
कहाँ गर्ने?
सो साथीहरू, अहिले चाहिँ रातिको 11:50 भयो होइन, अहिले त लगभग है भइसक्यो नै। अहिले चाहिँ 11:50 भइसकेको छ रातिको। अनि म चाहिँ यहाँ केक लिएर रेडी भइसकेको छु। म अझै पनि भन्दिनँ बर्थडे चाहिँ कसको हो भनेर। सो केक चाहिँ देखाउँछु ल। केकमा नाम चाहिँ फेरि छुप्नु पऱ्यो, आफैले गेस गर्नुपर्ने हुनेछ तपाईँहरूलाई। My God, कान्छी कक्रोच आएर बस्छ यहाँ त,
अबि छ।
यहाँभित्र त छिरेन होइन यो त। सो केक चाहिँ यहाँ छ, टाढा नाम देख्नुहुन्छ तपाईँहरूले, म नाम देखाउँदिनँ। अनि हामी चाहिँ रेडी भइसक्यौँ। यहाँ लाइटर छ, यहाँनिर छ, यहाँ क्यान्डल छ। मैले भनिसकेँ तपाईँहरूलाई आफैले गेस गर्नुपर्ने हुन्छ बर्थडे चाहिँ कसको हो भनेर। अनि यहाँ छ मेरो बुके, मनी बुके यहाँ छ, देखाइदिन देखेछ मनी बुके यहाँ छ।
अँ, यहाँ छ ल बुके।
रेडी हुनुपर्ने छ, हामी रेडी छौँ है साथीहरू, हेर्दै गर्नुहोला। तर म केक काटेको केही नै हाल्दिनँ।
मर्निङ तपाईँहरू सबैजनालाई, जसले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ। अनि म चाहिँ यो बुके लिएर म आफै पनि रेडी भइसकेको छु। मैले सेल्फ मेकअप हानेको छु यस्तो अलिअलि। अनि अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। अब म घरबाट निक्लिन लाग्यो। अनि म जाँदैछु त कहाँ जाँदैछु, कहाँ जाँदैछु म, कहाँ जाँदैछु म? अनि म आफैलाई थाहा छैन कहाँ जाँदैछु म भनेर। अब यो म कसैलाई दिन जाँदैछु, अब यो दिन्छु। अब यो मेरो हातमा हुँदैन, यो मसँग हुँदैन। अब एकछिन भिडियो बनाएँ मैले युज गरेँ एकछिनको लागि। सो अहिले चाहिँ जाम होला, मेरो सल्नी खस्यो। म चाहिँ यो कपडा लगाएर रेडी भएको छु। म चाहिँ थोरै टाढा नै जानुपर्ने भएर अलि छिटो छिटो निस्केको। अहिले चाहिँ जाम होला, जाम होला। ए मैले के भन्नु लाग्यो भने यो के यो रोजहरू फुलहरूसँग कस्तो लगाव छ नि त छुट्टै कि, देखेपछि लिएपछि के छुट्टै आनन्द आउने अनि कस्तो खुसी लाग्ने नि त। अनि प्लस यहाँ चाहिँ पैसा छ नि त, झन् पैसासँग झन् मान्छेको कति धेरै लगाव होला भन्नु न। My God, झन् पैसा हुँदा त झन् my God मलाई कस्तो म होचो भएर यसो यसो तन्किनु पऱ्यो। पैसा पनि छ, फुल पनि छ, एभ्रिथिङ is here. अहिले चाहिँ जाम होला, ढिलो भयो, जाम ल, सबै देखाउन सक्दिनँ क्या हेर्नु। सो हेलो गुड मर्निङ साथीहरू, अहिले चाहिँ यो मेरो त्यो बुकेको भिडियोको थर्ड डे नै भनौँ न है। पहिला सुरुमा चाहिँ मैले फुल लिन गएकोवाला भिडियो बनाएको थिएँ। अनि त्यसपछि दोस्रो दिन चाहिँ म घरबाट बाहिर निस्केको बनाएको थिएँ। अनि अहिले चाहिँ म घरबाट बाहिरै छु, अहिले चाहिँ बिहान हो। ओ my God, मेरो पिम्पल त के साह्रो हो र माया गरेको। हिजो मेकअप गरेको थिएँ नि त, त्यही भएर होला नि यसरी पिम्पल आएको। अनि साथीहरू अझै पनि तपाईँहरूले यो शोभाले कस्तो नदेखाएको हौ, कस्तो नभनेको, कसलाई चाहिँ दिएको हो यो फुल भन्ने भए होला। अनि यो भिडियो चाहिँ खासमा तपाईँहरूलाई त्यस्तै कन्फ्युजनमा राख्नको लागि मैले बनाएको थिएँ। म चाहिँ अब कति मान्छेलाई त अब आफूसँग क्लोज भएको मान्छेलाई त थाहा छ होला, थाहा भइसक्यो होला यो बुके कसको लागि हो भनेर होइन। अब मलाई टोटल्ली चिन्ने मान्छेलाई त थाहा पाइहाल्नु नै हुन्छ नै। अब अलिकति टाढै बाहिरैबाट हेर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई अझै अबे कसलाई दिएको होला है भन्ने क्युरियस चाहिँ भइरहेको छ। अनि त्यो जान्नको लागि चाहिँ अब मैले भने मेरो इन्स्टाग्राममा फलो गर्नुपर्ने हुनेछ, अनि टिकटकमा। अब अहिले त उडिसक्यो होला त्यो स्टोरीहरू नि, अब 24 आवरको लागि मात्रै हुन्छ नि त त्यो भिडियो। अनि मैले के भन्न लागेको भने, अनि बेलुकामा सरप्राइज पनि गरेको थियौँ हामीले केक लिएर गएर। कान्छी चाहिँ बिरामी भइरहेको छ नि त, डेङ्गु लागेको कि उसलाई चाहिँ। अनि सुस्वास्थ्यको कामना गरिदिनु होला तपाईँहरू सबैजनाले। के भन्छ अरे, ऊ बिरामी भएर ऊ चाहिँ अब एक्टिभ भइरहेको थिएन, भाइ ड्युटीमा गएको थियो। अनि अरू बहिनीहरू थियो, दुईजना बहिनीहरू थियो मेरो सपोर्टको लागि बसिरहेको थियो उनीहरू चाहिँ। अनि उनीहरूलाई लिएर केक लिएर सरप्राइज दिन पनि गएको थियौँ हामी। तर पनि मैले त्यो मान्छेलाई देखाइनँ, त्यो केक काटेको भिडियो चाहिँ मैले राखिनँ, म राख्दिनँ पनि त्यो भिडियो। अहिले चाहिँ म यो भिडियो सुट गरिराखेको छु नि त, त्यही भएर राख्दिनँ भनेको है। मैले चाहिँ त्यो भिडियो राखिनँ साथीहरू। अनि त्यही हो, यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि अब त्यही हो, अब मैले बुके दिएँ, अब खुसी लाग्यो कि लागेन, कस्तो लाग्यो अब सोध्न त हुन्थ्यो है, सोध्न हुन्थ्यो। अब पर्सनल्ली त मैले सोध्छु, अनि भिडियोमा चाहिँ सरी साथीहरू मैले राख्न सकिनँ। तपाईँहरूलाई लागिराख्यो होला शोभाले पक्कै पनि बोयफ्रेन्डलाई दिएको, पक्कै पनि बोयफ्रेन्डलाई दिएको, प्लिज तपाईँको रिलेसन पब्लिक गर्नु न भनेर कमेन्ट पक्कै पनि आउँछ होला। आओस्, आउनुपर्छ। त्यही म चाहिँ भर्खर उठेको, मुखसुख धोएर बसेको। अब चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। मेरो यो भिडियो चाहिँ सर्ट एन्ड स्विट रह्यो। अनि thank you so much यतिन्जेलसम्म तपाईँहरूले मलाई हेरेर साथ दिनुभयो। अनि यो चाहिँ मेरो बर्थडे गिफ्ट थियो। सो तपाईँहरूले पनि कमेन्टमा ह्याप्पी बर्थडे भन्न सक्नुहुन्छ। अनि त्यही हो, अर्को भिडियोमा भेट्नेछौँ साथीहरू, बाई बाई। तपाईँहरूको मायालाई म सदैव मेरो मनमा मेरो शिरमा राख्नेछु। यसरी नै माया सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ मेरो भिडियो यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचाको साथ बाई बाई साथीहरू।
सीधे साधे लगते हो, फिर क्यों ऐसे ठगते हो, लगते हैं क्या नादान से।
इसे तो माफ कीजिए वल्ला, ये दिल जरा सा है।